दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमडा हो। अहिले म निजगढ भन्ने ठाउँमा आएको छु। निजगढको कुन ठाउँमा छौँ दाइ अहिले हामी?
यो हामी यो 7 नम्बर हो। के टोल रे? लिजी टोल।
ए, र उहाँको घर चाहिँ बनिरहेको छ, तपाईँले चाहिँ देखिरहनु भएको छ। एकदमै ठुलो चाहिँ घर बनिरहेको छ, राजाको जस्तो चाहिँ घर बनिरहेको छ। र उहाँको घरमा चाहिँ तल एउटा चाहिँ सेफ्टी ट्याङ्कीको लागि चाहिँ एउटा खाल्टो खनेको रहेछ र त्यो खाल्टोभित्र चाहिँ केही सर्पहरू चाहिँ खसेको छ भनेर चाहिँ उहाँले मलाई फोन गर्नुभएको थियो। र ढिलो नगरिकन अहिले म बाराको निजगढमा आइसकेको छु र सर्प चाहिँ कस्तो ठाउँमा रहेको छ ढिलो नगरिकन हेर्न जाउँ।
ल।
र उहाँहरू चाहिँ गाउँठाउँको छिमेकीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ सर्प हेर्नको लागि चाहिँ आउनुभएको होइन त बाजे?
हो।
साँप हेर्नलाई आउनुभएको हो नि?
हो, साँप हेर्न आएको। ठिक हो।
जो साँप कहाँनिर छ देखाउनु त?
दुइटै बसेछ अहिले। ए सानो चाहिँ त्यहाँ आएछ, त्यो चाहिँ उहाँ गएर बसेछ अहिले।
साँप चाहिँ यो खाल्टोमा चाहिँ खसेको रहेछ। अनि यो सर्प चाहिँ तपाईँहरूले कसरी देख्नुभएको दाइ?
त्यहाँभित्र सफा गर्न पर्यो भनेर ट्याङ्कभित्र चाहिँ छिर्दाखेरि अनि त्यो तान्दाखेरि त्यहाँभित्र रहेछ।
ए, तपाईँहरूले सुनिहाल्नुभयो होला, यो नयाँ घर बनिरहेको थियो र यहाँभित्र चाहिँ केही कामहरू गर्नुपर्ने थियो र यो काम गर्नलाई चाहिँ भित्र मान्छे जाँदाखेरि चाहिँ सर्प देख्नुभयो होइन?
त्यस्तो हो कि?
अब यो सर्प चाहिँ तपाईँहरूले चाहिँ देख्नुभएको छ कि छैन? सर्प चाहिँ उहाँनिर कुनामा चाहिँ देखिरहेको छ।
त्यहाँभित्र देखाइदिनु।
सर्प चाहिँ उहाँ कुनामा छ तर देखिरहेको छैन। यो टर्च लाइट चाहियो है। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, साँप चाहिँ त्यहाँ कुनामा छ। यसमा चाहिँ दुईवटा सर्प देखिरहेको छ अहिले। र ढिलो नगरिकन अब म चाहिँ तल जाने तयारी गर्दैछु। दर्शकबिनहरू तपाईँले चाहिँ देखिहाल्नुभयो, सर्प चाहिँ यहाँ तल खाल्टोमा छ। दाइ अब यो भर्याङ हाल्नु त। अब म चाहिँ ढिलो नगरिकन तल गइरहेको छु यो सर्प निकाल्नको लागि। दाइले चाहिँ भर्याङ हालिरहनु भएको छ। र अहिले चाहिँ साउनको सोमबार हो आज चाहिँ, र भोलि चाहिँ नागपञ्चमी पनि रहेको छ। भोलि नागपञ्चमी हो नि है? भोलि चाहिँ नागपञ्चमी पनि रहेको छ। र कतिजनाले चाहिँ ढोकामा चाहिँ नागको फोटो टाँसेर चाहिँ पूजा गर्नुहुन्छ र घरमा साँच्चीकै नाग आउँदाखेरि चाहिँ मार्नुहुन्छ। यो चाहिँ गलत कुरा हो। हामीले चाहिँ दुई चारवटा सर्प मारेर चाहिँ हाम्रो आयु चाहिँ लामो हुने पनि होइन। र मान्छे जन्मेपछि एक न एक दिन मर्नु परिहाल्छ। कोही सर्पले टोकेर मर्छन्, कोही बाघले खाएर मर्छन्, कोही झुन्डेर मर्छन्, कोही बिख खाएर मर्छन् होइन। आउने बाटो सबैको एउटै भए पनि जाने बाटो चाहिँ फरक फरक हुन्छ। त्यही भएर चाहिँ दुई चारवटा सर्प मारेर चाहिँ समस्याको समाधान हुँदैन। हामीले चाहिँ देखेको एउटा दुईवटा सर्प मारेर चाहिँ हामी ल अब चाहिँ सर्प माऱ्यो, अब चाहिँ सर्प छैन भनेर चाहिँ ढुक्क भएर बस्छौँ, त्यो चाहिँ गलत सोचाइ हो। त्यस्तो सर्प चाहिँ गाउँ समाजमा चाहिँ धेरै हुन्छ। त्यही भएर हामीले चाहिँ सर्प मार्ने भन्दा पनि सर्पबाट चाहिँ आफू कसरी बच्ने भनेर चाहिँ सोच्नुपर्ने हुन्छ र सर्पबाट बच्ने उपायहरू चाहिँ अपनाउनु पर्ने हुन्छ। र ढिलो नगरिकन म चाहिँ सर्प निकाल्न गइरहेको छु। तपाईँ पनि जाने होला नि त भित्र?
जाउँ त, जाने हो कि? दुईवटा छ हुन त।
ल ठिकै छ, पहिला म जान्छु है।
ल, जानु।
पहिला चाहिँ म जान्छु।
म मेरो मात्र नभए।
तपाईँहरू अलिक पर पर बस्नु है, दुलो नझार्नु है।
दुईवटा छ है त्यहाँ, ध्यान गर्नु तपाईँले, देख्नु होला।
दर्शकबिनहरू तपाईँले चाहिँ देखिरहनु भएको छ, साँप चाहिँ यहाँनिर छ। यहाँ एउटा साँप चाहिँ यहाँ छ, एउटा साँप चाहिँ यता मेरो खुट्टाको छेउमा चाहिँ हिँडिरहेको छ भने अर्को साँप चाहिँ यहाँनिर चाहिँ फफ गरेर बसिरहेको छ र यो चाहिँ एकदमै रिसाएको अवस्थामा छ। दर्शकबिनहरू तपाईँले चाहिँ देखिरहनु भएको छ, दुईवटा साँप एकै ठाउँमा छ र यो ठुलो सर्प चाहिँ एकदमै रिसाएको अवस्थामा छ।
ए, दुईटा हो क्या? दुईटा पनि सर्पै हो नि त्यो पनि। काँचो हो।
दर्शकबिनहरू तपाईँले चाहिँ देखिरहनु भएको छ, यहाँनिर चाहिँ दुईवटा साँप रहेको छ र यसलाई म ढिलो नगरिकन चाहिँ यो झोलामा हाल्छु र माथि लगेर चाहिँ तपाईँहरूलाई चाहिँ सर्प देखाउने छु, सर्प कस्तो छ भनेर। यहाँ चाहिँ एकदमै अँध्यारो छ र यसरी भिडियोमा हेरेर चाहिँ कसैले पनि यसरी यो सर्पको छेउमा जाने, सर्पलाई चलाउने, जिस्काउने काम नगर्नु होला।
धार बन्द गरिदिनु, पानी बस्छ फेरि अहिले।
यो सर्पलाई चाहिँ काँचुली लागेको रहेछ, काँचुली फेर्ने बेला भएर रहेछ। एउटाले चाहिँ काँचुली फेरिसकेको छ भने यसले चाहिँ काँचुली फेरेको छैन। जा भित्र जा। यो चाहिँ झोलाभित्र छिरिसक्यो, अब यसलाई पनि झोलामा हाल्छु। जा भित्र जा।
त्यो खोज्रिनु त यो त्यहाँनिर
ल ल ल, ठिक छ ठिक छ, हेरिरहेको छु।
अरू पनि छ कि के छ भनेर।
तपाईँहरूले चाहिँ देखिहाल्नुभयो दुइटै सर्प चाहिँ झोलामा चाहिँ गइसकेको छ। र यहाँनिर चाहिँ अरू पनि साँप होला, एकचोटि खोस्रेर हेर्नु भन्दै हुनुहुन्छ। एकचोटि खोस्रेर चाहिँ हेर्छु म, साँप छ कि छैन अरू। यो समाइदिँदै हो।
ताम्रो छ।
यो चाहिँ साँपको काँचुली हो, अनि यो चाहिँ प्लास्टिक हो यो चाहिँ है।
के त? मैले अघि बनाएँ।
यहाँ चाहिँ अरू साँप छैन। अब यहाँनिर चाहिँ दुईवटा सर्प मात्रै भेट्यो, अरू सर्प चाहिँ भेटेन। अब ढिलो नगरिकन माथि गइरहेको छु म।
दुईटा मात्र रहेछ।
दर्शकबिनहरू, उहाँ गाउँको मान्छेहरू चाहिँ सर्प हेर्न आउनुभएको छ र यो सर्पलाई एकचोटि बाहिर निकालेर देखाइदिन्छु र सर्पको बारेमा केही जानकारी पनि दिन्छु। र एकजना स्कुल पढ्ने भाइ हुनुहुन्छ यहाँनिर। भाइ, यो सर्पले टोक्यो भने कहाँ जानुपर्छ? हस्पिटल? मामा घर त होइन नि। तपाईँहरूले चाहिँ देखिहाल्नुभयो, सर्प टोकेपछि अस्पताल जानुपर्छ अरे। यस्तो सानो सानो बच्चाहरूलाई चाहिँ थाहा छ, तर ठुलो मान्छेलाई सोध्यो भनेदेखि झारफुकमा भन्नुहुन्छ कतिजनाले होइन। सर्पले टोक्यो भने चाहिँ जति सक्दो चाँडो अस्पताल जानुपर्ने हुन्छ, झारफुकमा लाग्नु हुँदैन। र ढिलो नगरिकन यो सर्प निकाल्न गइरहेको छु।
अर्को त्यहाँनिर हुन्छ क्या?
यो सर्प चाहिँ खाल्टोभित्र थियो, कसैले हेर्न पाएको थिएनन्, त्यही भएर चाहिँ बाहिर निकालेर एकचोटि देखाइदिइरहेको छु र सर्पको बारेमा पनि केही जानकारी दिइरहेको छु।
एक किलो आउनु पर्छ।
यो साँप चाहिँ भाग्ने मुडमा चाहिँ छ।
यसको चाहिँ यो पुरै काँचुली लागेको रहेछ, काँचुली निस्किरहेछ। हेर्ने आइस, तपाईँहरूले चाहिँ देखिहाल्नुभयो दुईवटा साँप छ मेरो हातमा। र यसरी सर्प सुहाउने काम कसैले पनि नगर्नु होला भिडियो हेरेर। यो सर्पको चाहिँ जिउभरि काँचुली लागेको छ र यो दुइटै साँप चाहिँ टोक्ने मुडमा छैन, दुइटै सर्प चाहिँ भाग्ने मुडमा चाहिँ छ। भित्र चाहिँ एकदम फाफा गरेर बसिरहेको थियो। यहाँनिर यो सर्पको चाहिँ जिउमा चाहिँ काँचुली लागेको छ, यो काँचुली लागेको छ यसको जिउमा। यसको चाहिँ यो पुरै काँचुली लागेको छ जिउमा। तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ एकदम सजिलोसँग चाहिँ झोलाभित्र गइसकेको छ। ए होइन होइन, यता आउनु त, यता आउनु त आमा, यता आउनु त, यता आउनु त। के भन्नुभएको आमा?
मह खाएर महले त्यसको सापको विष काट्छ अरे, त्यो टोकेको नि मह दल्नुपर्छ भनेर नि भन्थे क्या पहिले पहिले, त्यसो पनि गरिन्थ्यो।
हो, यो कुरा मैले पनि
अनि खुर्सानी खाँदा कतिको पिरो हुन्छ नि भन्न सिकाउँथे। मलाई पनि टोकेको छ करे सापले, मलाई पनि बिरामी लगाएको त्यही भनेर मैले।
यस्तो हो कि, ए यस्तो हो, तपाईँले भनेको कुरा ठिकै हो। यो हाम्रो मैले अघि पनि भने नि, यहाँ चाहिँ धेरैजना जम्मा भयो भने कोहीले चाहिँ अब टोकेका मान्छेलाई खोर्सानी खुवाउनु पर्छ भन्नुहुन्छ होइन। यस्तो हुन्छ, त्यो खोर्सानी खाने नखाने भनेको चाहिँ कस्तो हुन्छ भने मान्छे लास्टै अवस्थामा छ, अब मर्नेवाला छ भने त्यस्तो अवस्थामा खोर्सानी खाए पनि जे खाए पनि थाहा हुँदैन।
थाहा हुँदैन,
तर सर्पले टोके उसलाई विषले असर गरेको छैन भने त्यस्तो अवस्थामा चाहिँ खोर्सानी खाँदा पिरो हुन्छ।
पिरो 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 हुने।
अब मान्छेको सासै जान लाग्यो भने चाहिँ त्यस्तो बेलामा चाहिँ पिरो सिरो हुने हुँदैन। त्यही भएर चाहिँ त्यही भएर नि आमा, त्यही भएर यो खोर्सानी खुवाउने चलन पनि गलत चलन हो।
मेरो त बाइकमा राखेर तुफान कुदाएको नि, गलत त हो त।
अनि
अहिले त धेरै बाठो भइसक्यो अहिलेको त।
कतिजनाले मह छर्यो भने पनि सर्प आउँदैन घरमा भन्नुहुन्छ, यो पनि गलत कुरा हो।
आउँदैन, म छर्किने नि भन्थे।
मैले अघि भने जस्तो घरभित्र मुसा, छुचुन्द्रो, माउसुलो, भ्याकुतो भयो भने चाहिँ सर्प आउँछ घरभित्र।
मलाई घाँस काट्न जाँदा यहाँ बुढी औँलामा टोकेको छ करे सापले, मङ्सिरको 28 गते टोक्यो घरभित्र करे सापले घाँस काट्न जाँदा।
सर्पको करेट सर्पले घाँस काट्न जाँदाखेरि
दिउँसो चखल्टो परेर घाम तापेर उको फेर्न बसिहाल्छ।
दिउँसो करेट सर्प निस्किँदै निस्किँदैन नि त। ए त्यो घाँसतिर गएर त्यो बस्दैन, त्यो तपाईँलाई अर्थकै जातको सर्पले टोक्यो हो।
घाँस त्यसरी तान्दाखेरि लहरा तान्दाखेरि घाम खोइ के हो नि देख्दा चाहिँ त्यस्तो छ।
अर्थकै जातको। अनि त्यो टोकिसकेपछि तपाईँलाई के के भयो?
अब अर्को केही भएन, तुरुन्तै कुदिहालेँ बाइकमा, रिगलमा पुर्याइहालेँ, 24 घन्टा राखेँ, अब दही मुलो गरेँ।
त्यहाँ सुन्निने पोल्ने केही भयो कि भएन?
यहाँ दुई ठाउँ बाँधेको थिएँ, सुनिनु पोल्ने केही पनि भएन।
केही पनि भएन।
मलाई रगत चाहिँ मैले ट्याप्पै समाउँदा दुई थोपा भुइँमा झऱ्यो, हाँस समातेर आएको थिएँ, त्यति हो।
तपाईँलाई करेट सर्पले चाहिँ टोके होइन है। करेट सर्पले टोक्दाखेरि रगत सगत आउने पनि हुँदैन। एकदमै धेरै यसरी दाब्यो भने चाहिँ हल्का रगत आउँछ, तर यत्तिकै टोक्दाखेरि चाहिँ रगत चाहिँ आउँदैन।
मैले चाहिँ निचार्नु पर्छ त्यसो विष फाल्नलाई भयो, निचारेको निचारी आएको छु घरमा।
त्यो उहाँले भन्नुभयो सर्पले टोक्दाखेरि चाहिँ निचारेर चाहिँ विष निकाल्नुपर्छ अरे, त्यो पनि गलत कुरा हो। यस्तो कुराहरूमा लाग्नु हुँदैन र जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्छ। र तपाईँले अघि भन्दै हुनुहुन्थ्यो मस के के खुवाएर चाहिँ विष निस्किन्छ, यो पनि गलत कुरा हो। र झारफुकले पनि सुन्नु, झारफुकले पनि सर्पले टोकेको चाहिँ ठिक हुँदैन है।
गलत कुरा हो। अब अहिले त गर्दैनन् त्यसो धेरै, आउँदैन।
तपाईँले विष खानुभयो भने मैले झारफुक गरेँ भने तपाईँको पेटभित्रको विष निस्किन्छ त? निस्किँदैन नि। त्यस्तै सर्पले टोक्दाखेरि पनि झारफुक गर्दाखेरि चाहिँ पेटभित्रको चाहिँ विष निस्किँदैन। त्यो भएर जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ। र यो सर्पलाई चाहिँ मानव बस्तीभन्दा चाहिँ पर लगेर चाहिँ छोड्नेछौँ।
ल यति हो।
र तपाईँहरूलाई चाहिँ मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अहिलेको लागि चाहिँ यति नै। दर्शकबिनहरू, अघि भर्खर उद्धार गरेको चाहिँ सर्पलाई चाहिँ छोड्नलाई चाहिँ म अहिले जङ्गलमा आइसकेको छु। तपाईँले चाहिँ देखिरहनु भएको छ एकदमै ठुलो घना जङ्गल रहेको छ र यो चाहिँ बाराको निजगढबाट चाहिँ उद्धार गरेको चाहिँ दुईवटा सर्प हो। यो चाहिँ खाल्टोभित्र चाहिँ खसेको थियो र अर्को पनि एउटा सर्प रहेको छ। यो चाहिँ जितपुरबाट चाहिँ उद्धार गरेको हो। यो चाहिँ जितपुरमा चाहिँ घरभित्र थियो र यो झोलाबाट चाहिँ अब सर्प निस्किन चाहिँ थालिरहेको छ। हेर्नुहोला, त्यो झोलाबाट निस्क्यो र डिब्बाबाट निस्केर चाहिँ गइसकेको छ र अर्को पनि सर्प चाहिँ गइसकेको छ जङ्गलतिर। तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ जङ्गलतिर चाहिँ गइसकेको छ। र तपाईँलाई चाहिँ मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।